न्यायपालिकामा जो विसङ्गति, विकृति, बिचौलिया, अनियमितता, भ्रष्टाचार हुनु हुँदैन, त्यो चिज रोक्नको लागि निकास दिने कुरा चाहिँ निकास मागिएको कुरा छन्, कसै राजीनामाको कुरा त्यो प्रसङ्गमा आएका हुन्। नेपाल बार एसोसिएसन जिम्मेवार संस्था भएको हुनाले उसले उठाएका कदम न्यायपालिकालाई सुधार गर्नको लागि हुन्छ। त्यसमा हुनसक्छ प्रधान न्यायाधीशले छोड्नु पनि हुनसक्छ, नेपाल बारले आन्दोलन गर्नुपर्ने हुनसक्छ।
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।
तर के त भन्दाखेरि हामीले त्यस किसिमको कदम चाल्नुभन्दा अगाडि त्यस किसिमको कदम चाल्नुपर्ने अवस्था नभइकन नेपाल बारले जिम्मेवारपूर्ण ढङ्गबाट गर्दाखेरि त्यस किसिमको काम गर्नु हुँदैन। हामी के गर्दछौँ भन्दाखेरि न्यायपालिकामा देखिराखेका जुन समस्याहरू छन् त्यो समस्याहरू समाधान गर्नुपर्दछ भने मुख्य नेपाल बारको ध्येय हो। राजीनामा त्यसको एउटा साधन हुनसक्छ, साध्य होइन। त्यस कारणले गर्दाखेरि राजीनामा दिएर समाधान हुन सक्ने स्थितिमा भयो भने त्यो ठाउँ पनि जानु पर्ला। राजीनामा दिएर मात्रै समाधान नहुने हो भने राजीनामा मात्रै हामीलाई चाहिँ हुँदैन। त्यस कारणले गर्दाखेरि हामी के गर्दछौँ भन्दाखेरि मुख्य हाम्रो चाहिँ के हो भन्दाखेरि 2076 साल वैशाख 6 गतेदेखि आजसम्म हामीले उठाएका प्रश्नहरू, चाहे त्यो न्यायाधीश नियुक्तिको विषय होस्, सुधार हुन सकिराखेका छैन। भर्खरै एउटा सुधारको कुरा आयो कि न्यायाधीश हुनको लागि अब 50वटा फैसला पेश गर्नु पर्थ्यो, उसले कमसेकम वकिल भएको हुनुपर्ने, कमसेकम त्यो न्याय सम्पादनमा लागेको हुनुपर्ने। हिजोको जस्तो न्यायपालिका नदेख्दै नदेखेको मान्छे पनि न्यायाधीश नियुक्ति हुने हिजो जुन थियो त्यो अब हुँदैन भन्ने एउटा सुधारका प्रयासहरू सुरु भएका छन्। के त भन्दाखेरि न्यायपालिकाभित्र करप्सनको कुरा बिचौलिया मार्फत जो भइराखेको छ त्यो बिचौलिया रोक्नको लागि हामीले त्यही तत् बेलादेखि नै 76 साल वैशाखदेखि उठाउन आएका थियौँ। त्यो चिज बारले उठाएको कुरालाई मध्यनजर राख्दै न्यायपालिकाभित्र हुन सक्ने विसङ्गति, विकृति, बिचौलिया, भ्रष्टाचार रोक्ने उपायहरू पहिचाउने र त्यसलाई कार्यान्वयनको लागि कार्ययोजना पनि बनाउने जो हरिकृष्ण कार्कीको कमिटी, उहाँको संयोजनमा नेपाल बार र सर्वोच्च अदालत बार समेतको, त्यति मात्र होइन न्याय परिषदको सदस्य, महान्यायाधिवक्ता कार्यालयको प्रतिनिधि समेत भएर चाहिँ यो एउटा कमिटी गठन भयो। त्यो कमिटीले रिपोर्ट दिएको छ। कुरा के हो भन्दाखेरि त्यो रिपोर्ट अनुसार इम्प्लिमेन्टेसनमा जाने हो भने डे वानबाट सुधारको कार्यारम्भ हुन सक्छ। त्यो चिज भइराखेको छैन। मूल प्रश्न त्यहाँनिर हो। हाम्रो नेपाल बारको कन्सर्न के हो भन्दाखेरि हरिकृष्ण कार्कीको प्रतिवेदन अनुसार इम्प्लिमेन्टेसनमा जाने कुरामा अहिले श्रावणको 14 गते हामीले बुझाएको, आज कार्तिक 6 गतेसम्म पनि इम्प्लिमेन्टेसन जो हुन सकिराखेको छैन, त्यो पार्टमा हाम्रो कन्सर्न हो। त्यो अनुसारको सुधार गर्न सक्यौँ भने हुनसक्छ। त्यसमध्येमा मूलत के हो भन्दाखेरि न्यायपालिकाभित्रको न्याय प्रशासनमा, न्याय सम्पादनमा ट्रान्सप्यारेन्ट हुनुपर्दछ, ट्रस्टवर्थी हुनुपर्दछ। जहाँनिर ट्रान्सप्यारेन्ट र ट्रस्टवर्थीको खादल पर्दछ त्यहाँनिर सङ्कट आइपर्छ। र त्यस जहाँसम्म व्यक्तिको कुरा छ, व्यक्ति भनेको चिज के हो भन्दाखेरि संस्थाको अगाडि व्यक्ति केही पनि होइन। संस्था सुधारको लागि त्याग गर्नुपर्ने अवस्था आउँछ भने त्याग पनि गर्नुपर्ने हुन्छ। हामीले उठाएका छौँ। हामीले आजको छलफलमा त्याग गर्नुपर्ने स्थिति आयो भने त्यो पनि यदि सुधार्न सकिँदैन भने सुधार लिडरसिप लिन सकेन भने त्यो छोड्नुपर्ने हुन्छ। तर उहाँले सक्नु भएसम्म उहाँले गर्दा गर्दै अवस्थामा नै अहिले नै छोड्नुपर्छ भन्ने कुरा होइन। त्यो चिज के हो त भन्दाखेरि भोलिका दिनमा, भोलिको बैठकमा छलफल व्यापक रूपमा हुनेछ र त्यहाँ छलफलबाट निष्कर्षमा अर्को कुनै विकल्पहरू लिनुपर्ने स्थिति आयो भने त्यो अवस्थामा नेपाल बार चुप लाएर बस्दैन।